आफ्नो काममा सफल हुन सक्नु भएन भने के गर्नुहुन्छ त्यतिखेर? राजीनामा दिनुहुन्छ, जनता जान्न चाहन्छ।
यस्तो छ, राजीनामा दिने त कुरै आउँदैन। म यत्रो स्ट्रगल गरेर आएको मान्छे हो र हर्क साम्पाङ कहिले हार्दैन, अनुमति छैन मलाई असफल हुने, विराम हुने, सकिनँ भन्ने।
अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न। यसरी नै देखाउँछु।
काङ्ग्रेसकै मान्छेहरूले भनिरहेको छ नि तपाईँलाई,
खै मैले त सुनेको छुइनँ,
तपाईँलाई त्यस्तो प्रस्ताव आएको छैन,
त्यस्तो छैन। उहाँहरूले होइन, मलाई दबाब भनेको कसैले पनि दिन सक्दैन।
कसैले पनि तपाईँलाई दबाब दिन सक्दैन।
कसैले दुनियाँमा कसैले पनि दिन सक्दैन, कसैको दबाब मान्दिनँ म, जनताको मान्छु।
तपाईँ कसैको दबाब मान्नुहुन्न, जनताको दबाब नि। तीनपटक क्रान्ति गरेको नेपाली कङ्ग्रेस, सशस्त्र द्वन्द्व गरेको माओवादी केन्द्र छ।
चाहिँ के त भन्ने छ नि त हो।
अनि
त्यसो भने भोलि अब यो म जाँदै गर्दा भोलि 2 दिनभित्रमा काठमाडौँको फोहोर सोरेर देखाओस्, सक्छ? चुनौती दिन्छु म,
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, मेयर साहबले पाइप बोक्ने काम गर्ने हो, ठ्याक्कै भन्नुहोस्।
सुहाइहाल्छ। भयो। अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
मेरो खराब बानी छ, मेरो खराब,
र लाउरेहरूको सहर हो नि त होइन धरान त।
लाउरेको सर
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त।
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, 1 घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
जस्तो तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर, त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो।
हामी चाहिँ फलो गरिरहन्छौँ।
त्यो दिवा सपना हुँदैन
हुँदैन, पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनुपर्छ र।
होइन। मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन
अब मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने भने हो र?
तत्कालको लागि, दीर्घकालीन रूपमा त त्यो पानी काम लाग्दैन।
काम लाग्दैन।
अनि के गर्नुहुन्छ तपाईँ?
कोशीबाट पानी ल्याउने हाम्रो प्रोजेक्ट छ, सङ्घीय सरकारले ल्याइदिनुपर्छ,
कसरी ल्याउनुहुन्छ कोशीबाट पानी? सङ्घीय सरकारले तपाईँलाई बजेट दिन्छ, दिएन भने के गर्नु?
दिनु पर्यो। खानेपानीको जोहो गर्नुपर्छ सङ्घीय सरकारले, गरेन भने म यो खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भनेर सिंहदरबारमा धरना दिन आउँछु।
मेरो खराब बानी छ, मेरो खराब।